भेटघाट छ। नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
अनि यहाँ हाम्रो भाइहरू छ। अनि एकछिन, अनि यहाँ मैले त भेटघाट गर्ने मौका पाएँ, यहाँ भाइहरूसँग छ। अनि विशेष गरी यहाँ भाइ बहिनीहरू चाहिँ हाम्रो केमा काम गर्नुहुन्छ यसो भनिदिनु?
हामी स्पर्शनमा हो।
स्पर्शन कम्पनीमा हो, फिस प्याकिङमा
फ्याक्ट्रीमा है।
हजुर
हामीहरू।
कस्तो छ यहाँको कम्पनीहरूमा? जस्तै पोल्यान्डमा होइन, पोल्यान्डमा हो नि त होइन हामी काम गर्ने। अनि हाम्रो विशेष गरी पहिला नाम भन्यो होला, बहिनीको नाम
मेरो नाम दिपिका श्रेष्ठ।
अनि भाइको अमन चौधरी,
अमन चौधरी। नमस्ते, मेरो नाम चाहिँ सुजाता सुवेदी।
अनि हाम्रो
नमस्ते, म चाहिँ मतवाली मगर्नी।
ल ठिकै छ। अनि यहाँ कस्तो छ जस्तै अब होइन, मैले त अलिकति इन्फर्मेसन पनि है भन्छ है, अब किनभने जस्तै हाम्रो नेपाली दाजुभाइलाई हेल्प हुने हिसाबले है, जस्तै फ्याक्ट्रीको वर्करमा जति पनि आउँछ नि यहाँ त्यो कम्पनीहरूले कति स्यालेरी दिन्छ हामीलाई चाहिँ भनौँ न एउटा वर्करलाई?
अब डाइरेक्ट एजेन्ट थ्रु आउनुभयो भने त अलि गाह्रै हुन्छ, डाइरेक्ट कम्पनीमा आउनुभयो भने चाहिँ राम्रो छ स्यालेरी।
होइन, पर आवरको कसरी छ स्यालेरी अहिले?
पर आवर डाइरेक्ट कम्पनी हेरेर हुन्छ।
कम्पनी हेरेर हुन्छ, कम्पनी हेरेर हुन्छ त, कम्पनीमा डिपेन्ड पर्ने हो।
होइन मिनिमम अब म्याक्सिमम कति छ अहिले?
मिनिमम 280
23 24 रुपियाँ।
23 रुपियाँ, 24, बेसी हाई लेभल भनेको त्यही 26 27 बेसी हाई लेभल
26-27 होइन, स्टार्टिङ चाहिँ
स्टार्टिङ
22बाट। 22।
22बाट चाहिँ स्टार्ट हुन्छ है। यहाँ चाहिँ अब नेपालीहरूलाई कस्तो छ काम गर्नुलाई चाहिँ यहाँ हाम्रो?
काम राम्रै छ, तर
हाम्रो कम्पनीमा चाहिँ राम्रो छ भन्दिनँ।
हाम्रो चाहिँ स्पर्शन भेरी गुड, नो कमेन्ट,
राम्रो छ भन्दिनँ, के
सबै राम्रो छ।
राम्रो छ एकदमै। अब अरू कम्पनीमा कस्तो छ त्यो त हामीलाई थाहा भएन।
गाडी है, गाडी।
अनि सबैभन्दा क्या अब अलिकति मैले बुझ्नु खोजेको चाहिँ जस्तै अब बहिनीहरू होइन, अब अहिले चाहिँ पहिला बहिनीहरू कहाँबाट आउनु नि? कोरेसियाबाट?
हामी चाहिँ क्रोसियाबाट आएको हो। क्रोसिया 3 महिना काम गरेर अब त्यहाँको टिआरसी निकालेर यहाँ आएर पर्मिट निकालेर यहाँ काम गरिरहेका छौँ अहिले चाहिँ है।
हजुर,
अहिले हामीले काम गरेको ठाउँमा राम्रो छ, ठिकै छ होइन। अब अरू कम्पनीमा कस्तो छ त्यो त थाहा भएन। हाम्रोमा चाहिँ ठिकै छ, बेटर छ, नो कमेन्ट।
ठिकै छ। ए ल ल, एकदम खुसी लाग्यो। अनि जस्तै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आउँदा कस्तो हुन्छ भनौँ न फ्याक्ट्रीमा?
यस्तो हो, अब कसरी आउनुहुन्छ उहाँ चाहिँ, कुन कम्पनीमा, कम्पनी कस्तो छ त्यसमा डेभलप गर्ने कुरा हो। अब कसैको राम्रो हुन्छ, कसैको राम्रो हुँदैन। अब हाम्रो चाहिँ ठिक छ, अब अरूको कस्तो छ भन्ने कुरा अब कम्पनी कुन तरिकाले बिहेभियर गरेको छ त्यही कुरामा भर पर्ने हो।
ए जस अब पहिला बहिनी क्रोएसिया, उहाँ बहिनीहरू त होइन हाम्रो पोल्यान्ड डाइरेक्ट आउनुभएको। अब त अहिले त क्रोएसियाबाट आउनु त अलिकति गाह्रो छ पहिला हेरिकन होइन, तर जति पहिला आउनुभयो उहाँहरूको डाइरेक्ट आउनु अब अहिले अलिकति सिस्टम त्यो छ।
गाह्रो छ तर डाइरेक्ट आउनु र अरू कन्ट्रीबाट आउनु गाह्रो छ।
तैपनि जस फ्याक्ट्रीको वर्करलाई त्यस्तो हामीले मन्थली कति जस्तो सेभ गर्न सक्छ नेपाली भनौँ न यसो हिसाबले
1 लाख, 1 लाख।
1 लाख रुपियाँ चाहिँ लगभग खाएर आफू इन्जोय गरेर पनि मिनिमम चाहिँ त्यति बचाउन चाहिँ सकिन्छ मेबी 1 मन्थ।
सेलेरी है? छैन है।
डाइरेक्ट कम्पनी लियो भने अझै राम्रो स्यालेरी आउँछ सकेसम्म। अब टिआरसी आउन अलिक टाइम लाउने हो, टिआरसी आएपछि अलिक राम्रो हुन्छ कि भन्ने आश छ, त्यही हो। हस् त।
ल हुन्छ ल।